तपाईंको हातमा पनि हामीले देखाइराखेको जस्तो हृदय रेखा छ, अर्थात् यो भनेको जुन भाग देखिराख्नु भएको छ हामी यसलाई हृदय रेखा भन्छौँ। यो हृदय रेखा यहाँ तपाईले देखिराख्नु भएको छ यस्तो जाली प्रवृत्तिको छ अथवा मोटाइलिएको प्रवृत्तिको छ, कतै न कतै धेरै काटिएका छन् अथवा चाहिँ जन्जिरदार बनेर गइराखेको यस्तो प्रवृत्तिको छ भने यस्ता व्यक्तिहरूलाई जीवनमा तिनवटा समस्याले धेरै नै दुःख दिन्छ। पहिलो र एक नम्बर समस्या हो, यस्ता व्यक्तिहरूको दाम्पत्य जीवन खासै सोचे जस्तो प्रवृत्तिको रहँदैन, किनकि पति पत्नीबीच सधैँ झैझगडाको सामना गरिराख्नुपर्ने, मिसअन्डरस्ट्यान्डिङहरू भइराख्ने अथवा कहिलेकाहीँ छुट्टिएर पर बस्नुपर्ने स्थितिहरू पनि देखा पर्न सक्छन्। यसरी नै दोस्रो नम्बरमा भने यस्ता व्यक्तिहरूको मन एक ठाउँमा हुँदैन, उथलपुथल भइरहन्छ। कहिले यो निर्णय गर्ने, कहिले त्यो निर्णय गर्ने, कहिले यो बा मैले गलत गरेँ कि, बा मैले त्यो गलत गरेँ कि, बा मैले त्यो ठिक गरिनँ कि भन्ने कुराले मनमा दोधारेपनहरू आइरहन्छ। र यसरी नै तेस्रो नम्बरमा भने यस्ता व्यक्तिहरूको स्वास्थ्य खासै ठिक रहँदैन, कुनै न कुनै हिसाबमा बढी दुःख पाइराखेको, कुनै न कुनै हिसाबमा बढी स्वास्थ्य समस्याहरू भइरहन्छ। अझ बच्चाकाल र बुढेसकालमा अझै धेरै स्वास्थ्य समस्याको सामना गर्नुपर्ने स्थितिहरू देखा पर्न सक्छन्। कतै तपाईँको हातमा पनि यस्तो रेखा त छैन? कमेन्ट गरेर बताउनुहोला। हस् त, जय शम्भो।